नमस्ते अनि धेरै धेरै स्वागत छ मानव जगसाउ। समग्र सुदूरपश्चिमको निकास, विकास र समृद्धिसँग सरकार जोडिएको कार्यक्रम प्रदेश सरकारसँग आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका नवनिर्वाचित भौतिक पूर्वाधार मन्त्री तथा नेकपा माओवादीका प्रदेश इन्चार्ज खगराज भट्ट हामीसँग हुनुहुन्छ। यतिखेर उहाँलाई हामी कार्यक्रम welcome गर्न चाहन्छौँ। तपाईँलाई कार्यक्रम welcome छ मन्त्रीजी।
धन्यवाद। तर हाम्रो मन्त्रालयको विभाग अझै टुङ्गिएको छैन। भौतिक पूर्वाधार हुन्छ या अर्को हुन्छ त्यो पछि हुने हो।
ए हस् हस्। सुदूरपश्चिम प्रदेशको जुन तपाईँले चाहिँ एउटा मन्त्रालयको जिम्मा पाउँदै हुनुहुन्छ, तपाईँलाई त्यो मन्त्रालयको जिम्मा पाइराख्दाखेरि तपाईँलाई त्यो अवसर कि चुनौती त्यो चाहिँ?
त्यो अवसर, चुनौती र सम्भावना तिनटै कुरा हो। त्यसकारणले जब तपाईँ राजकीय भूमिकामा प्रवेश गर्नुहुन्छ, जब तपाईँ जनताको असाधारण आकांक्षा र जनताप्रतिको उच्च कोटिको दायित्वको जिम्मेवारी सहित एउटा भूमिका निर्वाह गर्ने ठाउँमा जानुहुन्छ, त्यसले थुप्रै सम्भावनाको ढोका खोल्ने, थुप्रै चुनौतीका अजङ्ग चुनौतीहरूको सामना गर्नुपर्ने र थुप्रै प्रकारका उपलब्धिमूलक परिघटनाहरूको सिर्जना गर्ने काम त गर्छ।
चुनावभन्दा अघि र चुनावभन्दा पछि पनि खगराज भट्ट चाहिँ मुख्यमन्त्री पाउनुहुन्छ भन्ने व्यापक हल्ला थियो कि तपाईँले मुख्यमन्त्री पनि पाउनु भएन र तपाईँको अहिले पनि मन्त्रालयको टुङ्गो छैन, यो विषय चाहिँ के हो?
अब गठबन्धन दलको शीर्षतामा भएको सहमतिले सुदूरपश्चिम हाम्रो भागमा परेन, नपाउनुको एउटा कारण त्यही हो।
अनि तपाईँलाई चाहिँ अहिले भौतिक पूर्वाधार मन्त्री हुनुभयो भन्ने हल्ला छ, तपाईँले चाहिँ अहिले हामी त्यो जिम्मेवारी सम्हालिसकेका छैन भन्ने कुरा पनि आयो।
हल्ला त के के हुन्छ हेर्नु, सबै हल्लाको खण्डन गर्न समाप्त।
विशेष गरी तपाईँले कुन मन्त्रालय पाउने भन्ने छ?
अहिले नै केही टुङ्गिया छैन। हामी जे गर्छौँ सहमतिमै गर्छौँ। एउटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मा मलाई प्राप्त हुन्छ।
सुदूरपश्चिमको तपाईँ भनेको एकदमै सम्भावना बोकेको नेता हो। समग्र तपाईँले जुन मन्त्रालय पाए पनि तपाईँ चाहिँ देश र जनताका लागि सुदूरपश्चिमको निकास र विकासका लागि तपाईँ अहोरात्र खटिनुहुन्छ हो।
मेरो प्रयास जनताको त्यो चाहना र भावनालाई निराशामा बदल्न नदिने गरी अगाडि बढाउने हुन्छ। मेरो प्रयास जनताको सपना, चाहना र भावना अनुसार चल्ने कुरामा हुन्छ। एउटा सूक्ष्मदर्शिता र दूरदर्शिता सहितको राजनीतिक भूमिका निर्वाह गर्नेतिर हुन्छ र सरकार जनताको सेवाका लागि हो, देशको समृद्धि र विकासको नयाँ आधार तय गर्नका लागि हो भन्ने कुराको एउटा अनुभूति निर्माण गर्ने बाटोतिर जान्छ। मेरो प्रयास भनेको वैज्ञानिक विकासको माध्यमबाट सर्वाङ्गीण विकासमा हामीले पुग्ने गोरेटोमा हामी हिँड्ने कुरा हो।
मानिलियो तपाईँले यसो भनिराख्दाखेरि तपाईँहरूले चाहिँ देशको पटक पटक व्यवस्था परिवर्तन गर्नुभयो, तर जनताको अवस्था कहिल्यै परिवर्तन भएन। आम नागरिकले उहिलेबाट अहिलेसम्म उस्तै समस्या भोग्दै आइराख्नु भएको छ नागरिकले चाहिँ। तपाईँले चाहिँ जनताको अवस्था चाहिँ किन परिवर्तन गर्न सक्नु भएन चाहिँ?
निश्चय पनि व्यवस्था परिवर्तन जति सहज छ, अवस्था परिवर्तन त्यति सहज हुँदैन। यो संसारको नियम हो। आज युरोप र अमेरिका जस्ता सभ्यता भएका ठुल्ठुला मुलुकहरूमा कति वर्ष पहिले क्रान्ति भयो, परिवर्तन भयो, तर जनताले चाहेको राज्य अझै पनि बनाउन सकेका छैनन् र त्यसमा अझै पनि प्रयास जारी छ। 1949मा जनवादी गणतन्त्र चीनमा रूपान्तरण भएको आजको चीन भर्खरै 2019मा उसले गरिबी निवारणको अभियानलाई सफलतापूर्वक सम्पन्न गर्यो। त्यसकारणले गर्दाखेरि विश्वका जुनसुकै राष्ट्र तपाईँ हेर्नुहोस्, विकास समृद्धिको लागि जादुको छडी लगाएर एकाएक चमत्कार हुने तरिकाबाट यो सम्भव हुने कुरा होइन। तर पनि हामीले स्वीकार गर्नै पर्छ, हामी सुशासन दिने कुरामा, वैज्ञानिक विकासको आधार तय गर्ने कुरामा, सामाजिक न्यायको सुनिश्चितता गर्ने कुरामा, हामी राज्य छ र सरकार छ भन्ने कुराको अनुभूति दिलाउने कुरामा, हामी दूरगामी सोचका साथ परिचालित हुने कुरामा, हामी दलगत संकीर्णताभन्दा माथि उठेर राष्ट्र र जनताप्रतिको जवाबदेहिताबाट प्रस्तुत हुने कुरामा भने चुकेका छौँ। यो सत्य कुरा हो। अब यही चुकेको कारणले अब हामीले यो कुरालाई करेक्सन गरेर जानुपर्छ। जान सकिएन भने राजनीतिक दल र राजनीतिक नेताहरूको औचित्य समाप्त हुने अवस्था चाहिँ सिर्जना हुन्छ।
एकदम मानिलियो तपाईँले लामो एउटा इतिहास बोक्नु भएको छ राजनीतिको, तपाईँले जनयुद्ध पनि लड्नुभयो, जनयुद्धबाट तपाईँ लोकतन्त्र गणतन्त्रसम्म आइपुग्दा तपाईँले चाहिँ राजनीतिलाई कसरी बुझ्नु भएको छ? अधिकांश अहिले हामीले पछिल्लो समयमा हेर्दा जनताको वितृष्णा छ, राजनीतिक दलले चाहिँ राजनीति गर्नेले चाहिँ एउटा पेसा बनाए कि तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ राजनीतिलाई चाहिँ?
राजनीतिलाई बहुआयामिक एङ्गलबाट समीक्षा गर्दा एउटा धारणा, एउटा सोच निर्माण हुन्छ। हामीले केही पनि भएन भन्ने एङ्गलबाट मात्रै बुझ्यौँ भने पनि गल्ती हुन्छ, किनभने जनताले आफ्नो भाग्यको सिर्जना आफै गर्न पाउने एउटा शासन प्रणाली प्राप्त गरेका छन्। कुनै नेताले बदमासी गर्यो, कुनै पार्टीले बदमासी गर्यो भने त्यो नेताले पनि जनताबाट सजाय पाउन सक्ने व्यवस्थाको सिर्जना भएको छ। तपाईँ जोसुकै ठुलो हैसियतको नेता किन नहोस्, जनताले रुचाएन भने त्यो नेतालाई शिखरबाट सडकमा पुर्याइदिन सक्ने व्यवस्था त हामीले ल्याएका छौँ नि त, त्यो दललाई ल्याएका छौँ नि त। अहिले ठुल्ठुला सहरहरूको निर्वाचन परिणाम तपाईँले हेर्नुहुन्छ भने ठुला दलहरू जनताले रुचाएन, जनताले अरू उम्मेदवारलाई ल्याएर त्यहाँ नीति निर्माण गर्ने ठाउँमा पुर्याइदियो नि त। त्यसकारणले पहिलो कुरा त यो व्यवस्था परिवर्तन, जनता नै वास्तविक अर्थमा लोकतन्त्रका मालिक हुन् भन्ने कुराको एउटा अनुभूति हुने प्रणाली हामीले ल्यायौँ। दोस्रो, समावेशी लोकतन्त्र हामीले ल्यायौँ, जसमा इतिहासको हिसाब किताबमा नपरेका महिला, दलित, जनजाति, पिछडिएका क्षेत्रका मान्छेहरूले, सीमान्तकृत समुदायका मान्छेले, उत्पीडित वर्ग जाति समुदायका मान्छेहरूले राज्य निर्माणका विभिन्न स्थानमा आफूलाई राज्यका विभिन्न संरचनामा आफ्नो प्रतिनिधित्वको सुनिश्चितता गर्ने अवसर पनि पाएका छन्। त्यसै गरी गाउँ गाउँमा सडक सञ्जालहरू पुगेको, विद्यालयहरू पुगेको, स्वास्थ्य केन्द्रको सेवा सुविधाहरू पुगेको, एक हदसम्म जनताले आफ्नो घर आँगनमा शासन सत्ता आएको अनुभूति गर्ने एउटा वातावरण बनेको कुरा पनि हामीले देखेका छौँ। त्यसकारण नकारात्मक मात्र छैन, सकारात्मक पनि सुरुवात हुँदैछ। समाजको अभूतपूर्व जागृति छ। हिजोको जस्तो जनतालाई ठगढाट गर्न सक्ने अवस्था अब छैन, किनभने तैँले यो बेलामा यो बोलेका थिइस्, अहिले के गरिस् भनेर औँला ठड्याउने एउटा सचेत तब्का बनिसकेका छ। यो अवस्थामा मलाई लाग्छ बेइमानी, फट्याइ, धुर्त्याइ र जनतालाई छलढाँट गर्ने प्रवृत्ति पनि अब बिस्तारै अस्ताउँदै जान्छ र त्यो ठाउँमा भिजन भएका, मिसन भएका, इच्छा शक्ति भएका, इमान्दारिता भएका, नैतिकता भएका र जनताको सपना र भविष्यप्रति अन्तर हृदयबाटै संवेदनशील भएका मान्छेहरू बिस्तारै राजनीतिमा सफल हुँदै जाने बाटो पनि अब खुल्दै जान्छ। हामीलाई त्यो आशा छ। निराशाको एङ्गलबाट मात्र विषयलाई नबुझौँ, सकारात्मक ढङ्गबाट पनि बुझौँ भन्ने मेरो अनुरोध हो।
अन्तिममा तपाईँलाई एउटा प्रश्न, जस्तो कि तपाईँ एउटा जनताले बुझेको, तपाईँ एउटा बहुआयामिक नेता पनि हो, तपाईँ एउटा प्रष्ट वक्ता पनि हो भनेर बुझ्छन् जनताले चाहिँ, तपाईँ अथाह सम्भावना भएको नेता पनि हो। जस्तो कि प्रदेश सरकारले जसरी प्रदेशको विकास, जसरी प्रदेशको निकास समृद्ध गर्नुपर्ने हो त्यो किसिमले भएको छैन। तपाईँ आफ्नो मन्त्रालयभित्र वा मन्त्रालयभित्र हुने हरेक नराम्रा घटनालाई चाहिँ अन्याय अत्याचारलाई तपाईँ चाहिँ खबरदारी गर्नुहुन्छ?
म के चाहन्छु भने त्यो मेरो मात्रै बस्ने हुने कुरा होइन, त्यसमा नागरिकहरूको सचेतना, तपाईँहरू जस्ता मिडियाकर्मीहरूको सहयोग, कानुन लागू गर्ने निकायहरूबाट हुन सक्ने प्रभावकारी एउटा कार्य सम्पादन र मन्त्रालयको संरचना भनेपछि मन्त्री सहितको त्यहाँको कर्मचारी टिम सहित आउँछ, यो सबै टिमहरूको सहयोग प्राप्त हुनु जरुरी छ।
हजुर,
र
तपाईँले जुन मन्त्रालय पाए पनि आफ्नो मन्त्रालय चुस्त दुस्त राख्नुहुन्छ, यो विषयमा कुनै पनि दुई मत छैन।
मैले यसलाई के भन्छु भने परम्परागत ढर्रामा चलिरहेको नेपालको कर्मचारी तन्त्र र धेरै नै पुरातन प्रकृतिका नियम कानुन र हाम्रो कार्य सम्पादनको शैली र हाम्रो आचरण र व्यवहार बदल्ने कुरा सहज कुरा होइन। ठुल्ठुला आश्वासन दिएर नेताहरू कुर्सीमा जाने तर लागू गर्न नसकेर फक्रेको उदाहरण म बन्न चाहन्न। म के मात्रै भन्न चाहन्छु भने हामी सुधारको सुरुवात गर्छौँ र अन्तिमसम्म त्यसलाई तपाईँले भनेको स्वच्छ, मर्यादित र जनप्रिय शासन सत्ता सञ्चालन गर्न मेरो मन्त्रालयले निर्णायक भूमिका खेल्नसम्म मेरो नेतृत्वदायी भूमिका हुन्छ। त्यो भूमिकाका लागि।
हस् मन्त्रीज्यू, तपाईँले जुन मन्त्रालय पाए पनि कार्यकालको अग्रिम शुभकामनासहित यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।